सर्वोच्च अदालतले चर्चित मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई रिहा गर्न आदेश दिएको छ। व्यापारीलाई धम्क्याएको आरोपमा हाल प्रहरी हिरासतमा रहेका उनलाई शुक्रबार सर्वोच्चले रिहा गर्न आदेश दिएको हो। दोस्रो पटक दर्ता भएको बन्दी प्रत्यक्षीकरणको रिटमा बन्दी सहित उपस्थित गराउने आदेश भएपछि शुक्रबार उनलाई सर्वोच्चमा हाजिर गराइएको थियो। न्यायाधीश द्वय नहकुल सुवेदी र सारङ्गा सुवेदीको संयुक्त इजलासले उनलाई रिहा गर्न आदेश दिएको हो। उनले आफू साइबर अपराधमा धरौटीमा रिहा भए पनि प्रहरीले दुःख दिने मनासय राखेर पुनः पक्राउ गरेकाले साधारण तारिखमा रिहा गर्न माग गरेका थिए। सोही अनुसार सर्वोच्चले उनको निवेदन बमोजिम पक्षमा रिट जारी गरेको हो। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध समेत भ्रम फैलाएको भन्दै प्रहरीले प्रसाईलाई पक्राउ गरेको थियो। सो मुद्दामा अदालतले उनलाई धरौटीमा रिहा गर्न आदेश दिए तापनि प्रहरीले व्यापारीलाई धम्क्याएको आरोपमा भने अदालतबाट जारी भएको अर्को पक्राउ पुर्जीको आधारमा फेरि पक्राउ गरेको थियो। प्रसाईलाई साइबर अपराधको कसुरमा उनको भक्तपुर स्थित निवासबाट नै पक्राउ गरिएको थियो। साइबरको कसुरमा 40,000 रुपैयाँ धरौटीमा छुटे लगतै उनी आपराधिक लाभ र संगठित अपराधको कसुरमा पक्राउ परेका थिए। प्रसाई विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा काठमाडौँ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले कम्बोडियामा लगानी गरेको भन्दै अफवाह फैलाएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रसाईलाई उनकै घरबाट पक्राउ गरेको थियो। साइबर अपराधको कसुरमा 5 वर्ष कैद र 1 लाख रुपैयाँसम्म जरिवानाको व्यवस्था भएकाले उक्त सजाय माग दावी गर्दै मुद्दा दर्ता भएको थियो। यही बीचमा भारतीय गुण्डा नायके लरेन्स बिश्नोईको नाम लिएर नेपालका व्यापारीहरूलाई धम्क्याएको आरोपमा आपराधिक लाभ र संगठित अपराधको कसुरमा प्रसाई विरुद्ध सीआईबीले पनि अनुसन्धान अघि बढाइरहेको छ। यही प्रकरणमा उनी अदालतबाटै पक्राउ परेका थिए। साइबरको कसुरमा भने प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी बारेमा आफूले फेक कागजात तयार नपारेको प्रसाईले बयान दिएका थिए। एमाले र माओवादी मिलेर गठित तत्कालीन नेकपाका अध्यक्ष द्वय पुष्पकमल दाहाल प्रचण्ड एवं केपी शर्मा ओलीलाई आफ्नो घरमा मार्से चामलको भात खुवाएको एउटा तस्बिर सार्वजनिक भएपछि प्रसाई एकाएक चर्चामा आएका थिए। नेकपा फुटेपछि प्रसाई एमालेका केन्द्रीय सदस्य बने। एमालेको केन्द्रीय सदस्य रहेकै बेला गत वर्ष झापामा पूर्व राजा ज्ञानेन्द्र शाहलाई सहभागी गराएर एउटा कार्यक्रम गरेपछि उनलाई एमाले दलबाट निष्कासन गरेको थियो। त्यसपछि उनी एमाले विरुद्ध प्रस्तुत हुँदै आएका छन्।